जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त महानुभावहरू, माघ पुर्णिमा श्री स्वस्थानी व्रत समाप्ति, माघ स्नान दान समाप्ति, यसको तिथि मिति के रहेको छ र विशेष गरेर जो स्वस्थानीको व्रत बस्दै आइरहनुभएका भक्त महानुभावहरूले पूर्णिमाको दिन के कस्ता कर्महरू गरेर हामी अगाडि बढ्न सकिन्छ त, हामीलाई के के सामग्रीहरू चाहिन्छ, यसको नियम के छ, यसको विधि के छ र विशेष गरेर पूर्णिमाको दिन हामीले के गर्ने, के नगर्ने, के खाने, के नखाने, व्रतको समापन कसरी गर्ने, यसको सम्पूर्ण जानकारी दिनेछु। र त्यसै गरेर जो भक्त महानुभावहरू श्री स्वस्थानी व्रत कथा मात्रै श्रवण गर्दै आइरहनु भएको छ, शुद्ध भोजन गर्नुभएको छ र व्रत विशेष गरेर बस्नु भएको छैन भने यस्ता भक्त महानुभावहरूले विशेष गरेर पूर्णिमाको दिन यो एउटा कर्म गर्नाले पुरै स्वस्थानी व्रतको फल प्राप्त हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। र त्यसै गरेर हजुरले यो माघमा स्नान गर्न सक्नु भएको थिएन, विभिन्न तीर्थ जान सक्नु भएको थिएन, विविध कारणले गर्दा हजुरले माघ स्नान गर्न सक्नु भएको थिएन भने हजुरले विशेष गरेर यो माघ शुक्ल पूर्णिमाको दिन हामीले यदि घरैमा यो एउटा कार्य गर्दछौँ भनेदेखि हामीलाई माघ स्नान गरे बराबरको फल प्राप्त हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। श्री स्वस्थानी व्रतकथाको पनि पूर्ण फल प्राप्त हुन्छ। जगदीश्वरी भगवती श्री स्वस्थानी माताको विशेष विशेष कृपा आशीर्वाद चाहिँ नि प्राप्त हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, आज म हजुरहरूलाई व्रत समापन कसरी गर्ने, के के पूजन सामग्रीहरू चाहिन्छ, यसको सम्पूर्ण जानकारी लिएर यस वर्ष पनि म उपस्थित भएको छु। आचार्य बालकृष्ण खतिवडा पनि हजुरहरू सबैलाई यस धार्मिक चिन्तन युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन युट्युब च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अवश्य जोडिनुहोला र हजुरले फेसबुकबाट हेर्दै हुनुहुन्छ भनेदेखि पेजलाई फलो गरेर साथ दिनुहोला भन्दै आउनुहोस् आजको प्रस्तुतिलाई सुरु गरौँ। सर्वप्रथम हामी तिथि मितिबाट कुरा गर्नेछौँ। विक्रम सम्वत 2082 साल माघ महिनामा पर्ने शुक्ल पक्षमा पर्ने श्री पूर्णिमा तिथि हामीलाई 18 गते प्राप्त भएको छ र अङ्ग्रेजी मिति अनुसार सन् 2026 फेब्रुअरी 1 तारिकको दिन तपाईँ हामीलाई यो माघ पुर्णिमा श्री स्वस्थानी व्रत समाप्ति प्राप्त भएको छ। र यस दिनमा हामीले विशेष गरेर गर्ने के त, पहिलो कर्म भन्दा सबैभन्दा पहिलो कर्म भनेको तपाईँ हामीले स्नान गर्नुपर्दछ। स्नान त हामीले गर्दै आइरहेका छौँ, तर यस दिनको दिनमा विशेष गरेर सूर्य उदय हुनुभन्दा अगाडि नै हामीले स्नान गर्यौँ भने अत्यन्तै अत्यन्तै शुभ फल तपाईँ हामीलाई प्राप्त हुन्छ। र विशेष गरेर स्नान गर्ने जलमा हजुरले थोरै तिल मिसाउनु होला। तिल मिसाएर हजुर गएका तीर्थहरूको नाम उच्चारण गर्दै अथवा नगएका सम्पूर्ण गया आदि हैन, सबै गण्डकी आदि, 12 क्षेत्र आदि नामहरू लिँदै हजुरले यस दिनको दिनमा स्नान गर्नुहुन्छ भने हजुर तीर्थमा गएर गरे बराबरको फल तपाईँलाई प्राप्त हुन्छ पनि भनिएको छ। र घरमा गङ्गाजल ल्याएर राख्नु भएको छ भने थोरै गङ्गाजल मिसाएर पनि हजुरले यस दिनको दिनमा विशेष गरेर स्नान गर्न सक्नुहुनेछ। हो प्रिय भक्त महानुभावहरू, यदि सम्भव हुन्छ हजुरको नजिकै ताल तलैया गङ्गाजीहरू तीर्थहरू हुनुहुन्छ भने त्यहाँ गएर स्नान गर्नु त अत्यन्तै शुभ मानिन्छ। यदि त्यो सम्भव भएन भने पनि हामीले यसरी नै घरमा स्नान गर्न सक्दछौँ। स्नान गरिसके पछाडि आफ्नो नित्य कर्म, सूर्यदेवलाई अर्घ दिने, आफ्नो नित्य पूजा आदि गर्न हजुरले सक्नुहुनेछ। शुद्ध वस्त्र धारण गर्नुहोला। राता सेता पहेँला वस्त्रहरू यस दिनको दिनमा धारण गरेर आफ्नो नित्य कर्म सकिसके पछाडि अब हजुरले विशेष गरेर श्री स्वस्थानी जगदीश्वरी भगवतीको पूजा आराधना गरेर श्री महादेव साम्ब सदा शिवको पूजा गर्नुपर्दछ। अब यस दिनको यदि हजुरका नजिकै कोही गुरु पुरोहितहरू हुनुहुन्छ भनेदेखि, ब्राह्मणहरू हुनुहुन्छ भनेदेखि आफ्नो घरमा दियो कलश गणेशको स्थापना गरेर सबै शिवजीको पूजा गराएर पञ्च कलशहरू स्थापना गरेर विशेष गरेर हजुरले यस दिनको दिनमा श्री भगवती जगदीश्वरी श्री स्वस्थानी माताको पूजा आराधना गर्न सक्नुहुनेछ। यदि त्यस्तो सम्भव भएन, हजुर देश विदेशमा हुनुहुन्छ, ब्राह्मण बोलाउने सम्भव भएन भने पनि हजुरले विशेष गरेर दियो कलश गणेशको स्थापना गर्नुहोला। हामीले यसै पनि गरिरहेका हुन्छौँ हैन। अनि यस दिनको दिनमा हामीले पञ्चोपचार बनाएर स्नान गराउनु पर्दछ। दही, दुध, घिउ, मह, चिनी आदिले भगवान शिवजीलाई, श्री स्वस्थानी मातालाई हैन स्नान गराएर विशेष गरेर हामीले यसरी चाहिँ यस दिनको दिन समापन व्रतको चाहिँ नि गर्न सक्दछौँ। र विशेष गरेर श्री शिवजीलाई 108 बेलपत्र अनि जगदीश्वरी भगवती मातालाई चाहिँ नि हामीले 8 कुड्का सुपारी, ताम्बुल हैन, नटुटेका अक्षताहरू चढाउन सक्दछौँ, रोटी चढाउन सक्दछौँ, विभिन्न गनौटाहरू हामीले फुल भयो, फलफुलहरू भयो, हजुरले जति सक्नुहुन्छ त्यति चाहिँ नि हजुरले विशेष गरेर 108 108 यस दिनको दिनमा चढाउनु पर्दछ हैन। त्यो चढाइसके पछाडि र त्यो जुन हामीले 108 चढाएका हुन्छौँ ती 8वटा चाहिँ नि आफ्नो श्रीमान भए श्रीमानलाई खान दिने, अथवा श्रीमान पनि हुनुहुन्न भने छोरालाई दिने, अथवा छोरा पनि हुनुहुन्न भने कोही मित छोराहरूलाई दिने, यदि त्यो पनि छैन भने गङ्गाजीमा लगेर विसर्जन गरिदिने, आफ्नो मनोकामनाहरू सम्झिने हैन। यस दिनको दिनमा यसरी गर्न सकिन्छ। र त्यो 100 रोटी आफूले खाने, आफूले जति पनि चढाएका हुन्छौँ ती 100 चाहिँ आफूले खानु पर्दछ। फलारको रूपमा हजुरले जति दिन लाएर खाए पनि आफूले खाइयो भने अनि यसरी चाहिँ नि व्रतको पूर्ण फल हामीलाई प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हजुरले विविध चुनरीहरू ल्याउनु होला हैन, वस्त्र आदि, सिरपाउको वस्त्रहरू पनि भन्ने गरिन्छ। यदि जति हजुरले सक्नुहुन्छ सम्भव भए अनुसार हजुरले ल्याएर विशेष यस दिनको दिनमा यसरी व्रत पूजा गर्नुहुन्छ भनेदेखि अत्यन्तै अत्यन्तै शुभ फल तपाई हामीलाई प्राप्त हुने गर्दछ। र श्री स्वस्थानी जगदीश्वरी भगवती माताको सदैव सदैव कृपा आशीर्वाद तपाई हामीलाई प्राप्त हुने गर्दछ। र जो भक्त महानुभावहरू व्रत बस्नु भएको थिएन, कथा मात्रै श्रवण गर्दै आइरहनु भएको थियो भने यस दिनको दिनमा हजुरले विशेष गरेर सूर्योदय हुनुभन्दा अगाडि नै उठेर एउटा स्वस्थानी माताको फोटाहरू राखेर त्यहाँ हजुरले धूप दीप नैवेद्य पूजन आदि गरेर मैले जस्तो सके त्यस्तै गर्ने, हे भगवती माता सदैव प्रसन्न हुनुहोला, घरमा सदैव सुख शान्ति समृद्धि बनाएर राख्नुहोला भनेर यसरी हजुरले विशेष गरेर श्री स्वस्थानी माताको एउटा फोटो राखेर हजुरले यसरी गर्नुहुन्छ भने पनि तपाईलाई पूर्ण फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। र स्नानको अत्यन्तै ठुलो महत्त्व रहेको छ। स्नान भने हामीले घरैमा पनि सबै गङ्गाजीहरूलाई सम्झेर स्नान गर्नुपर्दछ। यसो गर्दाखेरि हामीले माघमा स्नान गरेको अत्यन्तै शुभ हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, र आफ्नो व्रत हजुरले एक महिनासम्म चोखो निष्ठा गरेर श्री भगवतीको आराधना गर्नुभएको हुँदा हजुरले कोही गरिब दुखी ब्राह्मणहरूलाई गुरुकुलहरूमा वृद्ध आश्रममा गएर पनि हजुरले विशेष दान गर्न सक्नुहुनेछ, वस्त्र दान गर्न सक्नुहुनेछ, अन्न दान गर्न सक्नुहुनेछ। हजुरले जस्तो सक्नुहुन्छ त्यस्तै गर्न सक्नुहुनेछ। हो प्रिय भक्त महानुभावहरू, यथासम्भव हजुरले यथाशक्ति आफूमा कति क्षमता छ त्यो अनुसार हजुरले दान गर्नुहुन्छ भने तपाईलाई अनन्त अनन्त पुण्य प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। र यस दिनको दिनमा हामीले यस्ता कर्महरू गरेर अगाडि बढ्दछौँ भनेदेखि श्री स्वस्थानी व्रतकथाको व्रत समापनसँगै श्री स्वस्थानी जगदीश्वरी भगवतीको सदैव तपाई हामीलाई कृपा आशीर्वाद हुन्छ र त्यो घरमा सुख शान्ति समृद्धि बढेर जान्छ। कुनै त्यस्ता बाधा दुःख कष्ट विभिन्न अडचनहरू थिए भनेदेखि यस दिनको दिनमा समापन भएर जाने गर्दछ। र विशेष गरेर तपाई हामीले एक महिनासम्म हाम्रो युट्युब च्यानलको माध्यमबाट हामीले श्री स्वस्थानी व्रतकथा पनि श्रवण गराउँदै आइरहेका छौँ। र हजुरले यदि कथा पूर्ण श्रवण गर्नुभएको छैन भने अवश्य यस दिनको दिनमा पनि हजुरले विशेष गरेर पूर्ण कथा चाहिँ नि श्रवण गर्नुहोला। र हजुरले विशेष गरेर पूर्णिमाको दिन जागराम बसेर भजन कीर्तन गाएर इष्टमित्र सबै बोलाएर यसरी रातैभरि जागरण बसेर भजन गर्नुहुन्छ भनेदेखि तपाईलाई अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्त हुने गर्दछ। र यस दिन पूर्णिमाको व्रत बस्ने महानुभावहरूले विशेष गरेर साँझको समयमा चन्द्रमा निस्किए पछाडि हजुरले चन्द्रमालाई अर्घ दिएर विशेष चन्द्रमाको कामना गर्न सक्नुहुनेछ। र यदि पूर्णिमाको व्रत सुरुवात गर्दै हुनुहुन्छ भने यस दिनको दिनबाट अत्यन्तै शुभ रहेको छ। हो प्रिय भक्त महानुभावहरू, हजुरले पूर्णिमाको व्रत सुरु गर्दै हुनुहुन्छ भने यस दिनको दिनबाट सुरु गर्नु अत्यन्तै शुभ बताइएको छ र मानिने पनि गरिन्छ। हो प्रिय भक्त महानुभावहरू, यस्ता कर्महरू गरेर हामी यस दिनको दिनमा अगाडि बढ्दछौँ भने तपाई हामीलाई भगवानको कृपा आशीर्वाद पाउनबाट कसैले रोक्न सक्दैन। र श्री स्वस्थानी माता जगदीश्वरीको कृपाले सबैको कल्याण होस्, राम्रो शुभ होस् भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।